हेलो नमस्कार सबैजनालाई। आज भने यदि तपाईहरुले नेपालको बारेमा, नेपालको कोरोनाको अपडेटको बारेमा जान्न या बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। तपाईहरुको लागि मैले एउटा राम्रो एप्लिकेसन लिएर आएको छु। सबैभन्दा पहिले तपाईहरुले यो हाम्रो स्वास्थ्य भन्ने एप्लिकेसनलाई प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। मेरोमा डाउनलोड छ, म यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरिसके पछाडि तपाईकोमा यस्तो वाला आउँछ। यसमा भने तपाईलाई कुन ल्याङ्ग्वेज मनपर्छ त्यही चुज गर्नुहोला। मैले इङ्ग्लिस गरेँ, तपाईलाई जे मनपर्छ त्यही गर्नुहोला है। अनि त्यस पछाडि यहाँ भने एप पर्मिसनमा एग्रीमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईको यसमा भने तपाईको डिटेल्सहरू फिलअप गर्नुहोला, तपाईको नाम र मोबाइल नम्बर, अरू केही पनि मागेको छैन, सिर्फ नाम अनि मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर हानिसके, नाम हानिसके पछाडि मैले रमेश गुरुङ हाने, तपाईहरुले आफ्नो नाम हान्नुहोला। त्यस पछाडि तल मोबाइल नम्बर हान्नुहोला, 98। सबमिटमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि तपाईको यसमा यस्तो वाला आउँछ, यसमा भने स्किप फर नाउमा क्लिक गर्नुहोला तल। अनि त्यस पछाडि यो वाला तपाईको त्यो एप्लिकेसन ओपन भयो। यसमा भने तपाईहरुले पुरा कोरोनाको बारेमा पुरै डिटेल्सहरू हेर्न सक्नुहुन्छ। आजको भने कोरोनाको अपडेट आजको माथि देख्न सक्नुहुन्छ, टुडे डेटा। अनि आज 1728 कोरोनाको केस आए रहेछ अनि 20 जना मरे रहेछन्। अहिलेसम्मको टोटल डेटा हेर्न सक्नुहुन्छ अनि वर्ल्डको हेर्न सक्नुहुन्छ, दुनियाँभरिको। यस कारणले तपाईँ एकदमै राम्रो एप्लिकेसन छ, तपाईँहरूले पनि यो एप्लिकेसनलाई युज गर्नुहोला। अनि त्यस पछाडि तल न्युजमा गयो, न्युजमा क्लिक गर्नुहोला। यसमा भने तपाईँहरूको कोरोनाको बारेमा न्युजहरू हुन्छ। अनि यसमा नोटिसमा केही अहिले केही पनि रहन्छ नोटिसमा। त्यस पछाडि यो म्यापमा भने तपाईँको एरियाको, तपाईँ बस्ने एरिया वरिपरि PCR test गर्ने वा कोरोनाको हस्पिटलहरू कतिको टाढा छ, तपाईँहरूले त्यही ट्र्याक गरेर जान सक्नुहुन्छ हस्पिटल। यसमा भने केही पनि छैन। यसमा सेफ्टी गाइडलाइनको बारेमा रहेछ। त्यस पछाडि यसमा पनि केही छैन। तपाईँहरूले यति नै हो एप्सको होइन, तपाईँहरूले पनि यस्तै गरेर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। आजको भिडियो यति नै भयो। हस् त धन्यवाद। यदि मेरो यो भिडियो राम्रो लाग्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।